Nepal and Filmy Nepalमा आज हामी क्लोज टु क्लोजेट खिच्नको लागि we are here the very beautiful house. र हामी आज क्लोजेट कसको हेर्नेछौँ भन्दाखेरि चाहिँ म अलिकति डिस्क्रिप्सन दिन्छु, तपाईँ थाहा पाइहाल्नुहुन्छ। She is very beautiful, evergreen beautiful Miss Nepal and एकदमै बब्ली, एकदमै स्विट मिस नेपाल हुनुहुन्छ उहाँ। र उहाँ हुनुहुन्छ उषा खड्की, मिस नेपाल 2000। र उहाँको आज हामी क्लोजेट हेर्नेछौँ। She is designer as well, उहाँ फेसन डिजाइनर पनि हुनुहुन्छ, उहाँको आफ्नै बुटिक छ, you're stylish boutique. So म एकदम एक्साइटेड छु, उहाँको क्लोजेट कस्तो हुन्छ, उहाँको ड्रेसहरू कस्तो हुन्छ, मलाई हेर्न एकदम इच्छा छ। सो म सँगसँगै म तपाईँलाई पनि देखाउनेछु। So let's get inside. Usha ma'am भित्र हामीलाई कुर्दै हुनुहुन्छ। So let's get inside, come on, come here. Hello ma'am, hi.
कुर्दै थिएँ म, सन्चै छ।
Yeah, you look so pretty as usual.
Thank you, you too.
Thank you so much.
Hi, नमस्ते।
So how are you?
I'm good, ठिक छ सबै, as usual.
So I'm very excited होइन, किनभने हामी यहाँ घरमा आउने विशेष कारण चाहिँ लुगा हेर्न नै हो। सो म्यामलाई थाहा छ आज फिल्मी नेपाल किन तपाईँको घर आएको छ भनेर, होइन?
अँ, थाहा छ, थाहा छ अलिअलि।
केही हदसम्म थाहा छ। सो रेडी हुनुहुन्छ आफ्नो क्लोजेट देखाउन है?
रेडी छु।
सो let's तपाईँको पछाडिमा। The room is very attractive.
Thank you.
Wallpaper पनि कस्तो राम्रो, कसको चोइस हो म्याम यो वालपेपर?
मेरै चोइस हो।
हो, सो नाइस.
वालपेपर सबै, योहरू कार्पेटहरू सबै, एभ्रिथिङ मेरै चोइस।
एकचोटि प्यान गरिदिनु त camera. It's very beautiful, एकदमै स्विट क्युट राम्रो बेडरुम छ र क्लोजेट पनि अब यहाँ रेडी छ होइन।
Thank you Saru.
So we are here for closet, so let's see.
एकदम रेडी छ। हुन्छ, अब थोरै एक्सप्लेन गर्छु। यहाँ चाहिँ मेरो माथिको एरियामा जाडोको एन्ड यहाँ डेली एभ्री डे लाउने, यहाँ चाहिँ स्टकको हुन्छ। These are my makeup अनि यो एरियामा ब्याग। सो स्टार्ट गरौँ कहाँबाट?
ड्रेसबाट।
ड्रेसबाट। ओके, ड्रेसमा यो।
Okay, wow, so well managed.
so मलाई एकदम धेरै Accessories मनपर्छ। सो एसेसरिज सबै यो साइडमा यसरी राख्छु। अब धेरै अल्झिन्छ, कति के के हुन्छ, तैपनि अलिअलि मिलाएर राख्ने कोसिस छ। सो मलाई एकदमै
Manage छ। यस, घडी मैले थाहा भइसकेको थियो अघि नै।
घडीको एकदमै सोखिन। सो घडीहरू छ।
Your best watch?
Best watch मेरो एउटा फोजेलको ब्ल्याक छ, त्यो बुटिकमा छुटेको भएर त्यो चाहिँ बेस्ट छैन। त्यो बाहेक अरू बेस्टमा सबै बेस्ट नै हो, खास यही नै देखाउने भन्ने मिल्दैन। यो चाहिँ मेरो लास्ट इयर साथीले हङकङबाट पठाइदिएको। अर्को एकदमै बेस्ट वाच भन्नुपर्दा यो डिकेएनवाईको वाच मैले 2009मा लिएको।
सबसे पुरानो वाच के हो?
यही हो, यही नै हो।
यही हो?
यो 2009मा मैले ब्याङ्ककमा लिएको यो वाच डिकेएनवाईको। अहिले त यो अलिकति पुरानो स्टाइल देखिन्छ, तर एकदम मनपर्छ यो मलाई।
ओके, सो पर्फ्युमहरू, तपाईँको पर्फ्युम पनि देखिरहेको छु म।
यही हो।
यो बेस्ट पर्फ्युम।
पर्फ्युममा यस्तै छ। बेस्ट यही चारवटा नै ब्रान्ड हो। म बर्बेरी अनि एडम एन्ड लिभाइन, त्यसपछि लोमानी लाउँछु। सो यही नै हो, यही छ।
ओके,
अब यसमा एडम एन्ड लिभाइन अलिकति मलाई मनपर्ने यो ब्रान्ड पनि हो। अनि डे टाइममा एकदमै कम्फर्ट हुन्छ, त्यो अलिकति हुन्छ नि पर्फ्युमले कहिलेकाहीँ टाउको दुख्ने गर्ने चाहिँ हुँदैन। This one.
Accessory एकदमै राम्रो छ। प्रायः कहाँबाट कलेक्ट गर्नुभएको तपाईँले?
कुनै कुनै यहीँ काठमाडौँमै लिएको हो एन्ड कुनै कुनै बहिनीहरूले, जस्तै यो मैले अस्ति मलेसियाबाट लिएको, यो बहिनीले गिफ्ट ल्याइदिएको, यो साथीले गिफ्ट ल्याइदिएको। सो मैले यो यहीँ किनेको। सो
एसेसरिज कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ म्याम तपाईँलाई चाहिँ स्पेसली?
इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। तपाईँले अब सिम्पल ड्रेसलाई पनि अलिकति होइन स्टाइलिस बनाउन सक्छ, स्टाइलिस देखाउन सक्छ। त्यसै कारणले चाहिँ मलाई राम्रो लाग्छ, मलाई एकदम मनपर्छ यसरी। कसै कसैले सोध्छ भारी लाग्दैन, घाँटी तानिँदैन भन्छ, तानिँदैन। अनि मलाई पर्ल एकदम मनपर्छ। सो पर्लको पनि राम्रो छ कलेक्सन, यो पर्लको छ, this one. So साथीहरू अनि बहिनीहरू सबै बाहिर भएकोले अलिअलि गिफ्ट आउँछ।
त्यो एउटा फाइदा। सो ड्रेसमा जाउँ।
ड्रेसमा जाउँ है, 5 बेस्ट चुज गर्नु पऱ्यो। ओके, म स्टार्ट गर्छु यसबाट। यो निलेन्थ ड्रेस हो। यो मेरो साथीले मलाई हङकङमा लिइदिएको, एकदम मनपर्छ मलाई। एक त मलाई यसमा मनपर्ने कलर पनि छ, blue, Blue and white, त्यो भएर it's nice one.
Blue and white.
Back zipper छ, नि लेन्थ फिटिङ मनपर्छ, अट्याच छ, मेरो बेस्ट फ्रेन्डले दिएको भएर।
Okay, nice one. Okay, बेस्ट गिफ्टहरू जहिले पनि अट्याचै हुन्छ है, बेस्टमा पनि पर्छ गिफ्टहरू।
त्यस्तै एकदमै। अनि अलिअलि प्रेसियस पनि हुन्छ, कसैले आफ्नो लागि सम्झेर लिइदिएको होइन।
गिफ्टहरू चाहिँ अरूलाई लाउनु दिनुहुन्छ कि हुन तपाईँ?
नर्मली त दिँदिनँ, तर कहिलेकाहीँ बहिनीहरू मान्दै मान्दैन, अनि सोधिदिन्छु।
बहिनीहरू। वाउ,
This knee length overlap dress हो यो।
यो चाहिँ कहाँको कहाँनिर?
यो मैले बुटिकमै बनाएको, बुटिकमै डिजाइन गरेर बनाएको। सो मास्टरजीले राम्रो बनाइदिनु भएको छ, क्युट पोल्का डट। फेरि अहिले एकदम फेसनमा पनि छ नि त polka dot. This one यो सब दुइटै मैले बुटिकमै बनाएको।
दुवै बुटिकमा। Nice one, it's good.
मन पर्यो? ओके,
ब्ल्याक जहिले पनि फेसनमा इन पनि हुन्छ फेरि है।
एकदमै ब्ल्याकले स्लिम पनि देखाउँछ, it's always in होइन। जाडो गर्मी दुइटै टाइमको लागि हुन्छ, डे नाइट। ओके, एन्ड अर्को एउटा छ यो टप। यो मेरो साथीले भर्खरै मलाई दिएको गिफ्ट, मेरो बेस्ट फ्रेन्ड समरको लागि।
समरको लागि पर्फेक्ट।
उसको पसल पनि छ न्यु रोडमा, अनि उसले मलाई यो दिएको। So nice one. यसको मलाई सबैभन्दा मन परेको चाहिँ स्लिभ कि, मैले यो अहिलेसम्म लगाएको त छैन, तर अब छिटै लाउँछु। यो स्लिभ चाहिँ मलाई कस्तो राम्रो लागेको, अलिकति स्टाइलिस जस्तो। एन्ड कतिवटा भयो? तिनवटा।
तिनवटा भयो।
अनि
हामीलाई त एकदमै रमाइलो लाग्छ म्याम तपाईँलाई त्यो मेन इन्स्टाग्राममा फेसबुकमा तपाईँ त हेर्ने भन्दा नि ड्रेस हेर्नु पो मजा लाग्छ मलाई त।
हो, ल ल, अब ड्रेसको मात्रै फोटो राख्छु, मेरो फोटो राख्दिनँ।
होइन होइन, तपाईँले राख्नु होइन, तपाईँले लगाएको ड्रेसहरू चाहिँ कि प्रायः सबैले हेर्ने, मेरो साथीहरूले पनि भन्ने त्यही हो कि एकदमै well maintain, one of the well maintain media personality, well maintain Miss Nepal भन्नुहुन्छ होइन।
ए हो, thank you so much. कस्तो लाज लाग्यो। Thank you so much.
This is very cute.
यो ड्रेस मलाई एकदमै मन परेर मैले अस्ति लास्ट टाइम म पोखरा जाँदा लिएको, अस्ति सेप्टेम्बरमा। पोखरामा बहिनीको एउटा स्टोर छ कि, फेसन स्टोर, फेसन सेन्स भनेर, त्यो बहिनी कहाँ लिएको मैले, एकदम मन परेर।
So nice. त्यो रेड टच कस्तो राम्रो है ब्ल्याकमा।
अनि ह्यान्डवर्क, सरी यो थ्रेड वर्क हो, कस्तो राम्रो छ। सो this is ब्ल्याक छैन लगाएको, हेरौँ अब छिटै लाउनु पर्ला।
यो लाउनु भइसक्यो तपाईँले? बाँकी छ अझै। ओके,
अनि त्यस्तै
यो क्यारी गर्ने भन्छ नि जुन ड्रेसलाई होइन, ड्रेसलाई आफूले क्यारी गर्न सक्नुपर्छ भन्छ। क्यारी गर्ने भन्नाले नर्मली सबैले बुझिरहेको हुँदैन कसरी क्यारी गर्नु त, लाउनु त लाउने हो भन्छ होइन, कस्तो खाले जस्तो लाग्छ?
धेरैले कस्तो हुन्छ भन्दा ड्रेस लगाएर घरबाट निस्क्यो, निस्किसकेपछि भन्न मलाई सुहाएको छ कि छैन, भन्न म मोटी देखेको छ कि छैन, त्यो कन्सियस नहुनेलाई चाहिँ क्यारी गर्ने भनेर बुझ्छु म चाहिँ है, मेरो भ्यूमा। किनभने तपाईँले घरबाट तपाईँले जे लुगा लगाएर जानुहुन्छ या कुनै ठाउँ कुनै फङ्सनमा जाँदै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँले कन्फिडेन्ट हुनु पऱ्यो तपाईँले के लाउनु भएको छ होइन, आफ्नो लुक्सलाई लिएर। सो त्यो कारणले गर्दा धेरैले अब अलि यताबाट लुगा तानिरहेको हुन्छ, यताबाट लुगा तानिरहेको हुन्छ होइन। अब तपाईँ अनि ड्रेस अलिक छोटो लाउँदा तानेको तानै हुन्छ।
अड फिल भयो जस्तो।
सो एउटा कम्फर्ट जोन नहुँदा पनि त्यसलाई क्यारी गर्न नसकिएको भन्नु मिल्छ मेरो विचारले, मैले चाहिँ त्यसरी लिन्छु।
राइट।
ओके, एन्ड त्यस्तै अर्को एउटा ड्रेस मैले
म्यामको बुटिकमा अब जस्तो ट्रेडिसनल भन्दा नि यस्तो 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 ड्रेसहरू पनि डिजाइन गरेर लाउनेहरू मान्छेहरू छन् धेरै?
छन् छन् छन्। अब अहिले त पहिला जस्तो पनि छैन, किनभने पहिला पो बिहे व्रतबन्ध होइन, पार्टी आउनु पर्थ्यो, भोज आउनु पर्थ्यो बुटिकमा गएर लुगा बनाउन।
हो
फेरि बुटिक भन्ने बित्तिकै लेहेङ्गा साडी मात्र बुझ्थ्यो होइन, तर अहिले त्यस्तो छैन।
हो, त्यही दिमागमा जान्छ।
जस्तै यो अहिले मैले लगाएको यो क्याजुअल यस्तोहरू पनि बनाउँछ, तिमीले लगाएको जस्तो टप पनि बनाउँछ, यस्तो किसिमको सबै डेली वेयर, अफिस वेयर सबै बनाउने गर्छ।
ओ
सो यो पनि मलाई एउटा मनपर्ने हो। यो पनि मैले यहीँ काठमाडौँमै लिएको हो। सो येलो कलर अलिकति यसमा अब अलि यो केमा लाउने भने जस्तो लाग्यो होइन, यसो प्लेनमा यसरी प्रिन्टेड यो नेक पिस लाउँदाखेरि नै एकदम स्टाइलिस देखिन्छ।
कलरफुल। सेम म्यामलाई सोध्नुपर्छ यतिकै you're stylish boutique गर्नु भएको छ त म्यामले, स्टाइलिस भएर नै हो होइन।
सो यो येलोमा यसरी अलिक कहिले ब्ल्याक लगाएर ब्ल्याक होइन सुजहरू लाउँदा राम्रो देख्छ, and यो यसरी मल्टी कलर लाउँदा राम्रो देख्छ।
Very nice, very
This also my favourite, यो फ्रिलहरू भएको भएर। त्यही अर्को प्रायः मेरो गिफ्ट नै हुन्छ कि बहिनीहरू बाहिर भएको अरे।
त्यो प्रायः त्यस्तै हो, किनभने बाहिर भयो भने होइन गिफ्ट चाहिँ धेरै हुन्छ र गिफ्ट पनि फेरि बेस्ट हुन जान्छ क्या कोइन्सिडेन्टली है।
त्यही भन्नु पऱ्यो, यहाँ प्रायः सबै गिफ्ट नै छ। यो मेरो बहिनीले भर्खर ल्याइदिएको, मैले अस्ति लगाइसकेँ यो बहिनी एकजना मेरो कजन सिस्टरको बेबी सावरमा।
So cute this is.
So floral print कस्तो राम्रो छ, स्ट्रेचेबल नि लेन्थसम्मको,
Pink. Yeah. अहिले आजकल यस्तै नेक पनि चलिरहेको छ होइन, ओभरल्याप।
ओभरल्यापमा छ, राम्रो छ। अब प्रायः मलाई मनपर्ने अट्याच्ड लुगाहरू नै देखाएँ। हुन त सबै आफ्नो दराजको सबै मनपर्छ नै मलाई,
सबै मन परेर नै किनेको हुन्छ नि त फेरि, होइन?
किनेको हुन्छ होइन, गिफ्ट पनि दिएको त्यसै पनि स्पेसल हुन्छ।
स्पेसल
यो मन पर्यो,
It's very nice. म त एक्साइट पनि थिएँ ma'am, because since you're fashion designer, you have good sense of fashion, so I was very excited, होइन? अब त्यो एक्साइटमेन्ट हेर्नु पनि मजा आयो कि लुगाहरू हेर्दाखेरि, भेरी क्युट क्युट।
मजा आयो। ओके भयो होइन, कतिवटा भयो?
अब भइसक्यो लुगाको चाहिँ, अब हामी ब्यागमा सिफ्ट हुन्छौँ, किनभने I know bag म्यामसँग एकदम राम्रो ब्याग कलेक्सन छ, and so we'll move on to bag.
ओके ओके हुन्छ, sure. Okay sure है। ब्यागको लागि यो साइड ब्यागको सेक्सन यहाँ हो।
टुकटुक टुकटुक भयो।
सो यहाँ छ, माथि तल दुइटै ठाउँमा
Wow, so nice.
यही छ सबै।
ब्याग चाहिँ अब टप 5 सेलेक्ट गर्न म्यामलाई गाह्रो होला जस्तो लुगाभन्दा।
किन ब्याग मलाई एकदमै धेरै मनपर्छ अनि फेरि प्रायः म सबै कलरको ब्याग राख्छु, सबै प्रायः सबै कलरहरू छ। सो अब यसमा best of Best देखाउनलाई यो बेस्ट भन्नुपर्छ, किनभने यो एक त मेरो मनपर्ने ब्रान्ड, त्यसपछि मनपर्ने कलर पनि भयो।
Best of the best.
अनि यो पनि अस्ट्रेलियाबाटै ल्याएको, यो कलेटको एकदमै मनपर्छ।
अस्ट्रेलियाबाट।
सो यसलाई ब्ल्याकमा लाउँदा नि राम्रो होइन, पिङ्कसँग वाइटसँग।
नाइस। तपाईँको बहिनी अस्ट्रेलियामा हुनुहुन्छ होइन?
हजुर सो दिदीबहिनी भएको फाइदै हुन्छ।
ओके,
अनि त्यस्तै गरेर यो एउटा पनि यो क्लचहरू सबै कलेटकै हो।
नाइस।
एन्ड यो यसो कहिलेकाहीँ मिक्स एन्ड म्याच गरेर लाउनुको लागि ब्यागमा पनि टप 5 नै देखाउनु पर्ने हो।
हुन्छ, अलिकति बढी देखाए पनि हुन्छ।
ओके। अनि अर्को मेरो मनपर्ने ब्याग यो चाहिँ मैले खास मगाएको हो अस्ट्रेलियाबाट। एक्चुली यो बहिनीलाई भनेर यो एकदम मनपर्ने मेरो ब्रान्ड पनि हो। अनि फेरि यो डिजाइन पनि एकदम मन परेर लिएको, यो क्रिस्टियन डियोरको यो ब्याग यहाँ
नाइस हो है, भेरी गुड।
मनपर्छ यो ब्याग पनि।
कसरी मेन्टेन गर्नुहुन्छ ब्यागलाई?
बाहिरबाट आउने बित्तिकै मजाले पुसेर राख्ने कि।
किनभने हामी त एकदम ब्याग, पुरानो ब्याग खासै हुँदैन क्या, हुन्छ नि, त्यो युज गरेर यत्तिकै हुन्छ। बट I scene bag एकदमै वेल क्लिन, युजै नगरे जस्तो छ क्या, स्टोरको जस्तै।
होइन, सबै युज नै ब्याग हो। कतिको त यहाँ के के भइसकेको छ।
Wow, this is nice.
यो पनि अस्ट्रेलियाबाटै ल्याएको। यो ब्याग मलाई एकदम मनपर्छ। सानो छ हेर्दाखेरि त कति धेरै सामान अट्छ। अनि सिक्वेन्स भएकोले यसलाई नाइटमा प्रायः पार्टिजमा पनि युज गर्छु।
Animal print and this is nice, attractive.
so राम्रो छ। मेरो एकदमै मनपर्ने भनेको प्रायः म ब्याग त काठमाडौँमा किन्दै किन्दिनँ, अनि बहिनीहरू बाहिर भएर साथीहरू बाहिर भएर उतैबाट ल्याइदिन्छ। यो एउटा छ मेरो।
This is
colour कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। I like blue.
Sea green, sea green, sea green. यो कार्दासियन कलेक्सनको हो यो ब्याग। यो पनि मैले बाहिरबाटै मगाएको हो, अस्ट्रेलियाबाट।
This is nice.
So बहिनीले बिचरा मेरो बहिनीलाई कति गाह्रो हुन्छ, घरिघरि भनिरहन्छु यो ल्याइदे त्यो ल्याइदे भनेर।
हो, यो चाहिँ तपाईँको एकदम किन्न मन लागेको ब्याग थियो कि के थियो?
यो एकदमै, किनभने एक त मलाई किम कार्दासियन एकदम मनपर्छ, उसको स्टाइलहरू मनपर्छ। सो कार्दासियन कलेक्सनबाट चाहिँ यो मेरो फर्स्ट ब्याग हो। अब म आफै पनि गयो भने धेरै ल्याउँछु। ओके, मसँग एउटा अर्को पनि छ मनपर्नेमा, कता राखेँ मैले, एउटा छ ग्रिनमा,
Which one? ग्रिन माथि छ क्या, पिङ्क हटाउनु भयो भने चाहिँ।
ग्रिन छ एउटा। या मलाई एकदम कलरफुल ब्याग मनपर्छ। मेरोमा कालो तपाईँले एकदम कम देख्नुहुन्छ ब्याग चाहिँ।
हो है। Oh, this is Jimmy Choo.
यो ब्याग छ जिमी चूको ब्याग, यो पनि मलाई एकदमै मनपर्छ।
Very nice.
यो हङकङ जाँदा साथीहरूले गिफ्ट गरे मलाई। सो Colour एकदम कलरफुल होइन, यो डेमा पनि बोक्नु मिल्ने, पार्टीमा पनि, नाइटमा पनि।
Good, good, good.
सो this one is colourful मनपर्छ मलाई सबै।
ठिक छ।
ब्ल्याक चाहिँ अलिक कमै देख्नुभयो, एउटा मात्रै। सो यही हो, अब पाँचवटा भन्नुभयो, छ सातवटा भयो जस्तो लाग्यो।
तर it's worth it, हेर्न र मजा आयो ब्याग पनि।
मजा आयो। अब माथि चाहिँ सबै ठुलो ब्यागहरूलाई त्यसरी राखेको छु। यही हो।
कन्फ्युज हुँदैन कुन बेला कुन बोक्ने भनेर, धेरै सामान भएपछि, धेरै ब्यागहरू भएपछि
हुँदैन, कहाँ कन्फ्युज हुन्छ, हुँदैन। किनभने अब कस्तो ड्रेसमा के एकचोटि सर यहाँ खोलेर हेरेपछि थाहा भइहाल्छ कुनमा कुन म्याच गर्छ भन्ने कुरा त आफ्नो पनि एउटा सेट पनि हुन्छ नि त दिमागमा।
आफ्नो।
म यसमा यो ड्रेसमा यो बोक्छु या भोलि यो बोक्छु या पर्सि भन्ने। सो कन्फ्युजन अहिलेसम्म भएको छैन, हुँदैन पनि।
ओके, सो ब्याग पनि सक्यो, ड्रेस पनि सक्यो होइन। हामी यहाँ हेर्न सक्छौँ म्यामको मेकअपहरू पनि एकदमै राम्ररी वेल म्यानेज, वेल सेटल रहेको छ होइन। So I think we should move on this side. हुन्छ।
है, मिस नेपालको क्राउन यहाँ आफ्नै रुममा राखेको छु,
अहिले पनि यो क्राउन हेर्दाखेरि बिहान उठ्दा, रुममा आउँदा कस्तो फिल हुन्छ म्याम यो क्राउनले?
त्यही भएर बेडकै अगाडि राखेको छु।
एभ्री डे त्यो देख्दाखेरि मलाई रमाइलो लाग्छ, फिल हुन्छ।
फिल हुन्छ है,
सो त्यही भएर यहाँ राखेको छु। मेकअप पनि हेरौँ पहिला। ओके, यो छ मेरो मेकअपको
हुन्छ। या, वेल म्यानेज होइन?
राखेको छु। It's a box. इयरिङ्सहरू मलाई एकदम धेरै इयरिङ्स मनपर्छ। सो इयरिङ्सहरू यो 3 लाइनमा राखेको छु।
नाइस। म्यामको ब्युटीमा अझ थप ब्युटी गर्ने होइन?
यो इयरिङ्सहरू मैले सबै यसरी राखेको छु, मलाई एकदम मनपर्छ।
भेरी नाइस अफ कलेक्सन, एकदमै राम्रो।
यसमा ट्रेडिसनल पर्ल धेरै देख्नुहुन्छ मेरोमा।
या,
सो मेकअपमा चाहिँ छ होइन, जस्तै यो सनक्रिम चाहिँ हाम्रो डक्टर प्रमेशले दिनुभएको मलाई, उहाँले रेकमेन्ड गर्नुभएको यो सनक्रिम।
मेकअपमा
सो यो बडीको लागि सनक्रिममा चाहिँ लोटस एकदम चिप एन्ड बेस्ट, अनि डेली वेयर, डेली लाउनु पनि लोटस चिप एन्ड बेस्ट, अनि एकदमै राम्रो अब्जर्भ हुन्छ बडीमा, चिपचिप फिल हुँदैन, माथिबाट फाउन्डेसन पनि राम्रोसँग ब्लेन्ड हुन्छ।
या हो है, सबैको घरमा हुने ब्रान्ड लोटस चाहिँ। ए ओके,
सो मेकअपमा I use म्याकको मेकअपहरू मलाई एकदम मनपर्छ। So it's a mineralize foundation and होइन, यसमा चाहिँ मैले धेरै एन्ड मिनरलाइज एउटा यो दुइटा, अनि यो चाहिँ हजुर प्राइमर चाहिँ म्याकको प्राइमर भयो, यो पहिला लाएर अनि यो, एन्ड यसैमा एउटा म्याकको एउटा छ समटाइम फर चेन्ज।
धेरै थरीको छ म्याम। ओके, हजुर।
यो यसो दिनभरि एकदमै धेरै गर्मीमा हिँड्नुपर्ने या एकदमै लङ लास्टिङ चाहियो या धेरै टचअप गर्नु नपर्नेमा चाहिँ यो म्याकको प्रो लङ वेयर यो लाउँछु, moisturising waterproof.
so daily Daily suit नहुँदा होइन, केही इभेन्ट के पनि नहुँदाखेरि चाहिँ तपाईँले कुन लाउनुहुन्छ फाउन्डेसन?
एभ्री डे एकदम इजी ब्लेन्डको लागि चाहिँ मलाई, सरी, इजी ब्लेन्डको लागि यो लाउँछु। यो अलिकति पातलो छ कि, यो वाटर वेट एकदमै इजी अनि गर्मीमा एकदम बेस्ट। गर्मीमा चाहिँ यो लाउँछु, अनि यो समटाइम अनि समटाइम यो।
ओके,
अनि त्यसपछि जाडोको लागि चाहिँ म यो मिनरलाइज युज गर्छु म्याकको, किन भन्दा यसमा मोइस्चराइजर अलिक बढी छ अनि ड्राई हुँदैन फिलिङ।
फेस, ओके,
अनि त्यसपछि पाउडरमा I use यो पाउडरमा यो ब्रस अनि यो गसको एउटा बनाना पाउडर छ।
गसको
यो एकचोटि अप्लाई गरिसकेपछि दिनभरि टचअप गर्नु पर्दैन कि, मलाई एकदम सजिलो लाग्छ।
ओके।
फेरि मलाई त्यो घरिघरि मेकअप टचअप गरिरहनु चाहिँ मन लाग्दैन, बिहान एकचोटि गरेर गयो सक्यो।
लिपस्टिक पनि धेरै राम्रो कलेक्सन छ म्यामको, बेस्ट अफ the बेस्टहरू।
बेस्ट अफ the बेस्टमा पिङ्क नै हो, पिङ्क नै हो।
प्रायः कुन सेड युज गर्नुहुन्छ म्याम? पिङ्क हो।
अनि त्यसपछि म्याकमा यो एउटा लाइट स्किन पिङ्क छ, यो छ डेली लाउनेमा। एन्ड
अहिले आजकल लिक्विड म्याट पनि धेरै चलिरहेको छ, युज गर्नुहुन्छ त्यो चाहिँ?
कुनमा
म्याट, त्यो लिक्विड म्याट।
लिक्विड म्याटमा पनि युज गर्छु। अनि यो रेडमा एउटा छ। एन्ड म धेरै लाउने भनेको skin pink, skin colour light pink, अनि त्यसपछि लाउड रेडहरू।
या,
अनि यो मैले अस्ति मलेसिया जाँदा लिएको यो भिक्टोरिया सिक्रेटको भेलभेटमा रेड, यस्तो राम्रो छ यो। यस्तै भन्नुभयो है तपाईँले, यो हेर्दाखेरि ग्लस तर लगाइसकेपछि चाहिँ म्याट हुन्छ, तर भेलभेट टच के, धेरै त्यो कक्रक्क हुन्छ नि कुनै कुनै, त्यस्तो चाहिँ हुँदैन।
हो, म्याट हुन्छ है। हो, त्यो अहिले त एकदम
त्यो यो पनि
नेपालमा प्रायः पाउँछ त्यस्तो।
कक्रक्क चाहिँ हुँदैन, यो नै हो।
ओके, नाइस।
अनि त्यो बाहेक एउटा रेभलोनको यो छ, यो पनि एकदमै कम्फर्टेबल छ, मेकअप लगाएको जस्तो लाग्दैन, स्पेसली गर्मीमा एकदम राम्रो छ।
या, मैले पनि युज गरेको छु, नाइस।
यसमा दुई तिनवटा कलर छ मसँग, यो ब्राउन भयो and maroon and purple, nice, अनि यो लाइट पिङ्क एन्ड पर्पल।
maroon पनि पाउँछ, nice.
आफ्नो मन परेको आर्टिस्ट के गर्दै हुनुहुन्छ उहाँको बारेमा अपडेट, त्यसै गरेर अहिले सोसियल मिडिया पनि सजिलो छ, अब त आफै पोस्ट गर्ने, आफ्नै पत्रिका छ भन्दा पनि हुन्छ, इन्स्टामा होइन फेसबुकमा आफ्नो लागि के अपडेट गर्नु मन छ सबैले आफ्नै पोस्ट गर्नुहुन्छ।
ओ ओहो,
यहाँसम्म कि त अब म्युजिकलीले सबैजना एक्टर हुनुभएको छ।
ओ आमामामा, एकदमै।
सो सजिलो छ, राम्रो पनि छ। यसलाई पोजिटिभमा लियो भने सधैँ राम्रो हुन्छ, नेगेटिभ वेमा नजाओस् भन्ने चाहिँ हो।
अनि म्याम अहिले चाहिँ सो एट the last होइन, समर त अब नजिकै छ, समर आइ नै सक्यो होइन, के नजिक भन्नु, सो समरमा के इन छ यसपालि?
समरमा अहिले एकदम इन भनेको पोल्का डट नै हो, फ्लोरल प्रिन्ट हो, अलिकति लाउड कलरहरू, अनि त्यस्तै गरेर एकदम पेस्टल कलरहरू पनि अहिले इन छ for parties, for formal wear, जस्तै फ्रिल्सहरू यस्तो। त्यही भएर अहिले समरी एकदमै सेभेन्टिजको लुकहरू अहिले एकदमै इन छ फेसनमा।
अनि बुटिकमा आउँदाखेरि चाहिँ उषा खड्की भनेर छ भनेर मान्छेहरू आउँछन् कि होइन, अथवा कोही मान्छे यतिकै ऱ्यान्डमली आउँदाखेरि तपाईँ देखेर त्यो एकदमै अट्र्याक्ट हुने हो कि म्याग्नेट जस्तो, के छ म्याम भन्नुहोस् त?
त्यो तपाईँले भन्ने एक्चुली दुइटै किसिमको आउनुहुन्छ हाम्रो गेस्टहरू। जस्तै कोही कोही ऱ्यान्डम छिर्नुहुन्छ नि, मलाई देखेर ओ यो तपाईँको बुटिक हो भनेर यस्तो पनि रियाक्सन हुन्छ। अनि कतिजनाले ए तपाईँको भनेर सुनेको थिएँ तर तपाईँलाई भेट्छु भनेर थाहा थिएन भन्नुहुन्छ।
त्यही त होइन,
अनि कतिजना थाहा पाएरै आउनुहुन्छ, किनभने साथीहरू, साथीभाइहरू, रिलेटिभ्सहरू त सबै अब मेरो बुटिक भनेर आउनुहुन्छ। अनि कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ छक्क पर्नु हुँदाखेरि मलाई पनि अलिकति कस्तो कस्तो फिल हुन्छ कि हजुर हो मेरै हो भने, साँच्चै हो भनेर दुईचोटि कन्फर्म गर्नुहुन्छ कि।
सोच्दै नसोच्ने होइन।
होइन, धेरैलाई थाहा छ तर अब यही नै हो भनेर चाहिँ थाहा हुँदैन।
थाहा छ तर त्यही होला भन्ने नहुन सक्छ नि त, टाइम छैन होला, खोलिदिएर यतिकै राखे होला भन्ने पनि हुन्छ नि त।
भन्ने हुन्छ। अनि फोटोहरू खिच्नुहुन्छ, रमाइलो हुन्छ माया देखेर।
त्यतिखेर thank you so much ma'am for your time.
Thank you, thank you,
Actually भन्नु बित्तिकै तपाईँले ओके भन्नुभयो, I'm so happy and I hope तपाईँले इन्जोय गर्नुभयो होला म्यामको ब्याग, ड्रेस, मेकअप होइन, मलाई त एकदमै राम्रो लाग्यो। So thank you so much ma'am.
thank you sir, thank you so much.
Thank you, thank you so much.
र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much, love you all.